नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। सुदूरपश्चिमका तराई जिल्लाहरूमा होलीको रौनक, परम्परागतदेखि कन्सर्टको आयोजना गर्दै होली मनाइँदै। उपनिर्वाचनका लागि बझाङमा एमाले उम्मेद्वारको टुङ्गो लगायो। दमनबहादुर भण्डारी चुनावी मैदानमा। राणा समुदायको पृथक होली माघी पूर्णिमादेखि सुरु भई 38 दिन मनाइँदै। र अछामको मेल्ले गाउँपालिकामा ट्र्याक्टर दुर्घटना, 5 जनाको मृत्यु, 3 घाइते। अब सुदूरपश्चिम न्युज विस्तारमा। हिमाली तथा पहाडी क्षेत्रमा आइतबार मनाइएको होली देशको तराई मधेस क्षेत्रमा सोमबार मनाइँदैछ। पहाडी क्षेत्रमा फागु शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा आज प्रतिपदाका दिन तराई मधेसका जिल्लामा मनाउने परम्परा रहेको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश बोकेको फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ खेली मनाउने प्राचीन परम्परा रहेको छ। सामाजिक सद्भाव अभिवृद्धि सबैमा खुसियालीसँगै विगतका वैमनस्यतालाई बिर्सेर नयाँ सम्बन्ध बनाउन होली खेल्ने गरिन्छ। पहाडी समुदायको बाहुल्यता रहेका सुदूरका तराईका जिल्लाहरूमा भने आइतबार पनि होली खेलिएको थियो। पछिल्ला वर्षहरूमा सुदूरका तराईका जिल्लाहरूमा पहाडी जिल्लाका बासिन्दाहरूको बसोबासको बाहुल्यता बढेसँगै विगत झैँ यस वर्ष पनि विगतका वर्ष झैँ होली पर्व मनाइएको छ। कैलाली र कञ्चनपुरमा पनि होली पर्व परम्परागत तथा बजारी क्षेत्रमा कन्सर्ट र कार्यक्रमहरूको आयोजना गरी मनाइँदैछ। किंवदन्ती अनुसार त्रेता युगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको संस्कृतविदहरू बताउँछन्।
हजुर, जस्तो हाम्रो पुरानो कला रीत त्यसै हिसाबबाट खेलिराखेका छौँ।
होलीको महत्त्व चाहिँ के छ?
होलीको महत्त्व हजुरको सतयुगमा राजाहरूको पालामा हाम्रो एउटा कला बनायो। शिवजीको नामले पहिला दिनमा पैटाउने, पहिला दिनमा ऐसो देउला बन्यो शिव शङ्करको, ऐसो देउला बन्यो शिव शङ्करको, ए देउला बन्यो शिव शङ्करको, ए देउला बन्यो शिव शङ्करको। यो पैटाउँदाको दिनमा हजुर अब आखिरी जो होली जलाउँछन् नि, त्यो होलिकाको नाम हिरण्यकश्यपकी बहिनी होलिका भक्त प्रहलादलाई गोदमा राखेर जलाउन खोज्या कि भक्त प्रहलाद जल्यान, होलिका जली। आज त्यही कला होलीलाई जलाउँदछन्। होली त होली परमेश्वरी भन्दाछन् नि, त्यो होली भन्दा कि होली भन्दाको हजुरको होलिका, त्यो होलिकालाई आज जलाउँदैछन्। होलिका पापिनी हो। हजुरको यो हाम्रो पुरानो परम्पराको कला हो। अरू के भन्नु त,
जस्तै तपाईँको पालामा त यसरी मजाले होली खेलिँदो रहेछ, यो आजभोलि बिरलै भेटिन्छ।
आजभोलि हजुरको आजभोलिका बच्चालाई बिरानो लाग्छ। हो हाम्रो यो पुरानो कला, हाम्रो पुरानो कला। अहिले हजुरको रामचन्द्र भगवान्का पनि देउडा बनायो। रामचन्द्र भगवान्को देउडा हजुरको राम सीता बन जानै पर्यो, राम सीता बन जानै पर्यो, कन्ठा फलु खोजी खानै पर्यो, ए कर्मका फल भोग्नै पर्यो, ए कर्मका फल भोग्नै पर्यो, राम सीता वन जानै पर्यो, राम सीता वन जानै पर्यो।
यो होली तपाईँको यो पुरानो हाम्रो त्यो अब होली भन्दाखेरि एउटा दुई बहिनी होलिका, एउटा एक बहिनीलाई प्रहलादले जलाउँदाखेरि भनेपछि त्यो दिनदेखि यो हुरी खेल्ने सुरु भएको भाइ होइन। त्योभन्दा पनि हाम्रो अछामीहरूको सबभन्दा सांस्कृतिक कार्यक्रम भनेपछि यही होली नै हो। हामीले रमाउने पनि यही होलीमै हो, महान चाड पनि हाम्रो यही हो है। अब यसलाई हामीले रमाइलो गर्नु चाहेपछि गरेपछि राम्रो नै हुन्छ। अरू जस्तो पत्रकारहरू आउनुहुन्छ, अर्को आउँछ, अर्को आउँछ, साथी आउँछ, नेता आउँछ। अब तपाईँले कसो मान्नुभयो, हामीलाई त यही रमाइलो लाग्छ भाइ। हो,
जो खासमा तपाईँको पालामा जो होली खेलिन्थ्यो, अझै त्योभन्दा अगाडिका पिँढीहरूमा जो होली खेलिन्थ्यो, अहिले त्यस्तो भेटिन्छ अथवा हराउँदै गएको छ, के लाग्छ हजुरलाई?
यो छ पत्रकार महोदय, यो अगाडिको पाला भन्दाखेरि अगाडिको पालालाई त अब मेरो बुवाको पालालाई त अब धेरै राम्रो थियो, अनि मेरो पालामा पनि यही छ, राम्रै छ। हामीले हाम्रो सांस्कृतिक कार्यक्रम हामीले जगर्ने गर्नुपर्छ, हामीले गर्ने हो। अब मेरो छोराको पीडितको पाला भनेपछि अब भोलि के हुन्छ, यिनीहरूले यसा मनी पनि पर्दैन होइन। यसो उनलाई चाहने चाहने उनलाई त डिस्को चाहियो, अर्को चाहियो, फेसो चाहियो, मोबाइल चाहियो। तर हामीले हाम्रा बाबुको पालादेखि भनेपछि हाम्रो पालासम्म हामीले यो गर्ने हो।
होली भनेको भगवान्हरूसँगै, भगवान्को कला कथाहरूसँगै जोडिएको यो देउडा भन्छौँ हामी। देउडामा पनि हजुरको भगवान्कै, हामीसँग भगवान्कै जन्मेको, हुर्किएको, खेलेको, त्यहीमा हामीले यो देउडा खेल्छौँ।
शिवरात्रि हेर्न बैद्यनाथ जानुपर्छ भन्थे, होली हेर्न चाहिँ फुलौटतिर जानुपर्छ, अछामतिर जानुपर्छ भन्ने मान्यता थियो। त्यस्तै चाहिँ हाम्रो शिवरात्रि हेर्नको लागि बैद्यनाथमा एकदमै महत्त्वपूर्ण चाहिँ पर्वको रूपमा चाहिँ मनाउने गरिन्छ। त्यसै पर्वमा हामीले पनि चाहिँ त्यो त्यहाँ चाहिँ सुनेको हुनाले त्यो सुनेको भरमा हामी पनि यहाँ दाजुभाइहरू चाहिँ जम्मा भयौँ हेर्नु चाहिँ डोटी र अछामको चाहिँ। र अब हामीले यसलाई चाहिँ थोरै सानो भए पनि एउटा मन्दिर बनाऊँ र यो विभिन्न संस्कृतिहरूलाई जोडेर लैजाउँला भनेर चाहिँ हामीले सानैमा हामी 3-4 जना साथीहरू चाहिँ छौँ। अहिले एकजना साथी वडा अध्यक्ष पनि हुनुभएको छ। र हाम्रो चाहिँ त्यो पहिलाका चाहिँ हाम्रो अग्रजहरूले चाहिँ यसलाई जोडे संरक्षण गरेर राखिदिए, त्यसलाई हामीले थोरै प्रमोट गरेर अगाडि लैजाने प्रयासमा छौँ। अहिले चाहिँ यसलाई धार्मिक पर्यटनको रूपमा अगाडि बढाउने जमर्को गरेका छौँ।
विगतको होलीमा र अहिलेको होलीमा केही फरक पाउनु भएको छ?
अब यो विगतमा चाहिँ यो के छ भने हेर्नु चाहिँ यो अहिले चाहिँ आफ्नो संस्कृतिलाई हामीले प्रमोट गर्दै लैजानुपर्छ भनेर मान्छे दगुरिया छ होइन। जता भए पनि हाम्रो संस्कृतिहरूलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ दगुर राखेको हुनाले पहिला हामीले यहाँ चाहिँ आज मलाई 7 वर्ष अगाडिको सम्झना आयो यस्तो भन्दै गर्दाखेरि हेर्नुहोस् है, हामी यहाँ 3-4 जना दाजुभाइहरू चाहिँ मिलेर ल पहाडतिर हाम्रो यस्तो चाहिँ गुरु चाहिँ यस्तो चाहिँ खेल्थे, हामी पनि सुरुवात गरौँ न भनेर चाहिँ यहाँनिर 3-4 जना घुमेको याद छ मलाई अहिलेसम्म पनि। र अहिले चाहिँ अहिले हामीसँग जामा 25वटा जोड चाहिँ हामी जामा तयार गरेका छौँ, हामी ढोलक तयार गरेका छौँ, हामी चाहिँ हाम्रो दाजुभाइहरूलाई जोडेका छौँ र एकदम विशेष गरी चाहिँ मनाउँदै आइरहेका छौँ। चाहिँ पहिले चाहिँ सापट मागेर हामीले चाहिँ यो कार्यक्रम गर्थ्यौँ भने अब चाहिँ अब हामीसँग सामग्रीसहित चाहिँ हामी यो कार्यक्रमहरूलाई अगाडि बढाएर।
कि होली किन मनाइन्छ हैन, यो कस्तो अहिंसामाथि हिंसामाथि अहिंसाको जित, असत्यमाथि सत्यको जित हैन। अब यसमा के छ, एउटा माइथोलोजीमा इतिहासमा हेर्दाखेरि हिरण्यकश्यप नामको एकजना राजा हुनुहुन्थ्यो। उहाँको एकजना छोरा थिए भक्त प्रहलाद, जो भगवान विष्णुको भक्त हुनुहुन्थ्यो। उहाँ भगवान विष्णुको पूजा गर्नुहुन्थ्यो, उहाँको प्रार्थना गर्नुहुन्थ्यो, उहाँको एकदमै प्यारो भक्त हुनुहुन्थ्यो। भगवानभन्दा ठुलो संसारमा कोही छैन भन्नुहुन्थ्यो भने यसको ठिक अपोजिटमा उहाँको बुवा, उहाँ भगवानलाई नमान्ने नास्तिक हुनुहुन्थ्यो भने उहाँको छोराको भक्तिभाव देखेर चाहिँ उहाँ चाहिँ एकदमै परेसान हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो। भने चाहिँ उसलाई मार्ने विभिन्न किसिमका षड्यन्त्र रचायो, हामीले इतिहासमा पढ्यौँ। अन्तमा चाहिँ यस्तो पनि आयो कि हिरण्यकश्यपको बहिनी होलिका हुनुहुन्थ्यो। होलिकालाई भगवान्ले उहाँ जब उहाँले चाहिँ भगवान्को भक्ति गरिन्, प्रार्थना गरिन्, त उहाँले एउटा वरदान दिएको थियो। त्यो चादर थियो उहाँलाई। त्यो चादर कस्तो भन्दाखेरि उहाँ त्यो चादर ओढेर अग्निमा बस्यो भने पनि उहाँलाई अग्निले नजलाउने। अब लास्टमा परेसान भएर हिरण्यकश्यपले चाहिँ आफ्नो बहिनीको सहारा लियो, जसरी पनि मेरो छोरालाई मार्नु छ, किन उहाँ भगवान् विष्णुको विरोधी, यहाँ चाहिँ भगवान् विष्णुको भक्त हैन। अनि त्यसपछि के भयो भन्दाखेरि त्यो बहिनीले चाहिँ चादर ओढेर चाहिँ त्यो आगोको ठुलो बनायो काठको, त्यसभित्र बसिन्। त्यो के भयो भन्दाखेरि जब यहाँ त सत्यको प्रतीक हुनुहुन्थ्यो भक्त प्रहलाद हैन, त चाहिँ उहाँ के भयो भन्दाखेरि जब आगो जलायो त्यसमा त्यो होलिकाको त्यो चादर थियो, जो चादर गएर चाहिँ भक्त प्रहलादको शरीरलाई बेडिदियो। भनेपछि यहाँ चाहिँ जलेर भस्म भइन् होलिका। भनेपछि होलिका किन जल्ने, वरदान त थियो उहाँलाई हैन, उहाँले सत्यको बाटो अपनाएको भए हैन, सत्यको लागि त्यो आफ्नो पाएको वरदानलाई प्रयोग गरेको उहाँ जल्नुहुन्थेन हैन, तर उहाँले सत्यको लागि त्यो प्रयोग गरिन, त्यो असत्यको लागि प्रयोग गर्दाखेरि उहाँ जलेर भस्म भइन् र भक्त प्रहलादको भगवानले रक्षा गर्यो, उहाँको आफ्नै कवचले उहाँलाई रक्षा गर्यो। त्यसैले यो चाड, यो पर्वले के भन्दैछ भन्दाखेरि हामीले सत्यको साथ दिनुपर्छ हैन, असत्यको साथ दिनुहुन्न। असत्यको साथ दियो भने केही छिनको लागि त असत्यले चाहिँ आफ्नो रूप छोड्ला हैन, आफ्नो प्रभाव पार्ला, तर अन्तमा गएर सत्यकै जित हुने हो। यो पनि छ। अर्को चाहिँ अब हामीले रामायणमा हेर्ने हो भनेपछि भगवान रामले जब लङ्कामाथि विजय गरेर अयोध्या फर्के हैन, त्यसपछि दीपावली मनायो, त्यहाँका जनताहरूले चाहिँ रावण पनि त असत्यको प्रतीक हो हैन, त्यसमाथि विजय प्राप्त गर्यो। विजय प्राप्त गरिसकेपछि फेरि यता फेरि अयोध्यावासीले हाम्रा हिन्दू धर्मावलम्बी व्यक्तित्वहरूले चाहिँ खुसियालीको मनायो, भगवान रामको वापसी भयो, सीता मातालाई फिर्ता ल्यायो हैन, अहङ्कारी रावणको चाहिँ वध गर्यो, नाश गर्यो, विभिन्न राक्षसहरूलाई नाश गरेर चाहिँ सत्यको विजय गरेर भगवान राम चाहिँ अयोध्यामा लौट्नुभयो, अयोध्यामा फिर्ता हुनुभयो भनेर चाहिँ यो पर्व मनाइन्छ। यसरी चाहिँ हाम्रो हिन्दू धर्मका शास्त्रहरूले चाहिँ यसलाई यसरी परिभाषित गरेका छन्।
नेकपा एमाले बझाङ प्रदेश निर्वाचन क्षेत्रका लागि उम्मेद्वार छनौट गरिएको छ। आइतबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले तमनबहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। अन्य दलहरूले भने उम्मेद्वारको टुङ्गो लगाइसकेका छैनन्। बझाङ 1बाट सुदूरपश्चिम प्रदेशमा निर्वाचित नेपाली काङ्ग्रेसका नेता पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको गत 5 असारमा निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। यसैबीच बैठकले एन महरलाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। स्वेच्छाले राजीनामा दिएका महरलाई पुनः केन्द्रीय सदस्यमा मनोनित गरिएको एमालेका उपमहासचिव प्रदीप ज्ञावालीले जानकारी दिनुभयो। पार्टी केन्द्रीय सदस्य एन महरले केही समय अघि स्वेच्छाले राजीनामा दिनुभएको थियो। महरले पार्टीमा फेरि सक्रिय भएर काम गर्ने, निष्ठा र इमान्दारीका साथ काम गर्ने प्रतिबद्धता गर्नुभएकाले पार्टीको विधानको धारा 65 अनुसार मनोनयन गर्ने निर्णय गरिएको उपमहासचिव ज्ञावालीले जानकारी दिनुभएको छ। कैलाली र कञ्चनपुरका राणा समुदायले पृथक तरिकाले होली मनाउने गरेका छन्। माघी पूर्णिमादेखि राणा समुदायमा होलीको रौनक देख्न पाइन्छ। 38 दिनसम्म होली मनाउने राणा समुदायले होलीलाई पृथक तरिकाले मनाउने गरेका छन्। राणा थारू समुदायमा दुई चरणमा होली पर्व मनाइने गरिन्छ। पहिलो चरणमा माघी पूर्णिमादेखि फागु पूर्णिमासम्म जिउँदो होली मनाइन्छ भने त्यसपछिको 8 दिनको समय मृत होली मनाउने प्रचलन राणा थारू समुदायमा रहेको छ।
अन्य समुदायको भन्दा राणा समुदायले होली पर्व पृथक तरिकाले मनाउने गरेका छन्। 38 दिनसम्म मनाइने राणा समुदायको होली माघ पूर्णिमादेखि सुरु हुन्छ। राणा थारू समुदायमा दुई चरणमा होली पर्व मनाइने गरिन्छ। पहिलो चरण अन्तर्गत माघ पूर्णिमादेखि फागुन पूर्णिमासम्म जिउँदो होली मनाइन्छ भने त्यसपछिको 8 दिनको समय मृत होली मनाउने प्रचलन छ। मृत होली राणा समुदायमा अन्य समुदायको होली सकिएपछि सुरु हुन्छ। फागु पूर्णिमापछि राणा थारू समुदायमा बल्ल रौनक छाउँछ। गाउँभरिका महिला पुरुष वृद्धदेखि बालकसम्म सबैजना होलीमा रमाउँछन्। होली खेलेकै घरमा खाना खाने र रातभरि होली खेलेर रमाइलो गर्ने गरेको बताउँछन्।
हम फागुन को होरी मनात हैं और शुरू में हम चाकर होरी धरन जात है, टीका वह कंडा लेके जात है, तो हम हुआ होरी धरत हैं, एक गाना गात हैं और फिर उनके एक महीना सम्मा धरी रहत है, फिर उनके आगी लगात हैं, आगी लगाए के फिर टीका मनान जात हैं। हुआ हम सब जनी टीका लगान जात हैं, अग्गू लौड़ा जात हैं, फिर उनके हम लौड़िया आदमी जात हैं, फिर हुआ एक घड़ी होरी खेलत हैं, एक घड़ी ठड़ुआ लोहकौआ होरी खेल के तो फिर के हम आते हैं चाकर घर खेलत हैं, बाद दिन टीका मनात हैं। फिर उनका 8 दिन सम्मा हम होरी खेल के फिर खकड़ेरा मनात हैं, तो खकड़ेरा बनात हैं, तो गुचिया में और सीका में गुल्ला पोहे पोहे के ले जात हैं, तो गांव के उते फोरन के जात हैं, सब जनी जौन जौन घर के फोरत हैं बेही बेही घर के, तो फोर के आए के फिर गांव में हंदबात हैं लौड़ियन के लौड़ा, फिर हंदबा भी फिर संजा होरी खेलत हैं, जहे हमारो होत है।
राणा समुदायका जानकारहरूका अनुसार हिरण्यकश्यपले विष्णु भगवानका भक्त आफ्नो छोरा प्रहलादलाई अग्निमा नजल्ने वरदान पाएकी आफ्नी बहिनी होलिकासँग आफ्नो काखमा राखेर जलाउने भनी आदेश दिएका थिए। प्रहलादले पनि आफ्नो बुबाको कुरा नकाटी फुपू होलिकाको काखमा बसे। जब होलिकालाई आगो लगाइयो त्यस समय होलिका जलेर राख भइन् भने प्रहलादलाई अग्निले केही गर्न सकेन। त्यस दिनदेखि असत्यमाथि सत्यको विजय भयो भनेर होली पर्व राणाहरूले मनाउँछन्। होलीको गीत मार्फत मथुराबाट होली मगाउने प्रचलन रहेको छ। परम्परागत रूपमा मनाइँदै आएको होली एक महिना 8 दिनसम्म खेलिन्छ।
हमरी होली धरी रहत है, फिर के धर के हम ढूंढ हैं, कंडा ले जात हैं तो होली बनात हैं। फिर होली के बाद फिर 8 दिन होली खेलत हैं, तो होली के बाद फिर खकड़ेरा बनात हैं, तो खकड़ेरा हम फोड़त हैं। फिर हम चराई बनात हैं, चराई बना के मिसौला पकात हैं, तो हम होरी पठाई देत हैं। होरी हमरो होरी मनात हैं, धर के एक महीना धरी रहता है, फिर के हम 8 दिन तक ले खेलत हैं। हम 8 दिन तक ले खेलते हैं, डूंग हैं हम तो फिर के 8 दिन के बाद फिर के पूर्णमासी में चराई करते हैं, हम चराई मनात हैं, चराई से फिर हम होरी पठाई देते हैं।
परम्परा अनुसार एक रातमा एक घरमा मात्रै होली खेल्ने गरिन्छ। जुन घरमा होली खेल्यो त्यही घरमा खाना खाने र रातभर होली खेल्ने प्रचलन छ। पूर्णिमाको दिन होली दहनपछि 8 दिन मृत होली मनाउने चलन छ। होली दहन गरेको ठाउँमा चामल चढाएर सुस्वास्थ्य र लामो आयुका लागि आशीर्वाद माग्ने चलन रहेको स्थानीय बताउँछन्।
होरी जलाउने बेलामा चाहिँ हमरे नयाँ जो साल हमरे नयाँ नयाँ बिहा करी भई होता बे लौडा लौडिया चाहिँ होरी जलो भो नदेखन अशुभ होता, तो वो दिन जलाए के तो हम टीका लगान जाते हैं। दिन के लगभग 1-2 बजे हम त्यो होरी जलेको ठाउँ में टीका लगान जाते हैं। टीका लगाए के फिर हम गांव को जो चाकर होता है, चाकर के घर स्टार्ट करते हैं। वो दिन हम फिर लगातार 8 दिन हम खेलते हैं। लास्ट दिन हम खखड़ेरा भलमनसा के घर, जो गांव को भला भद्र मुखिया हुन्छ भलमनसा भन्छन्, भलमनसा के घर में हम वो दिन चाहे हाम्रो खाना सब व्यवस्था 8 दिन जुन जसको घरमा खेल्छौँ, जौनके घर खेल्छ वो घर हाम्रो खाना पिनको व्यवस्था सब हुन्छ।
महिलाहरूले घघरिया, अग्निया, फतुई, सिक्काको माला र पुरुषले घघिया पहना, तुलफेरा परम्परागत पहिरन लगाएर रातभरि होली खेल्ने प्रचलन रहे पनि पछिल्लो समय डिस्को डिजेमा मात्रै सीमित हुने र होली खेल्ने समय पनि छोटिँदै गएको प्रति पाखा पुस्ताले चिन्ता व्यक्त गरेका छन्। न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोका लागि कञ्चनपुरबाट महादेव बस्तीको रिपोर्ट।
अछामको मेल्लेक गाउँपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। अछामको मेल्लेक गाउँपालिका वडा नम्बर 7 नन्देगडाको सिउडीमा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मेल्लेक गाउँपालिका 1 ऋषिदहका 55 वर्षीय रङ्ग धामी, सोही ठाउँकै 45 वर्षीय प्रेम धामी, 37 वर्षीय नरब धामी, 15 वर्षीय जनक धामी र सोही ठाउँकै 21 वर्षीय जनक धामी रहेका छन्। यस्तै घाइते भएका 3 जनामा सोही ठाउँकै लालबहादुर धामी, अंश धामी र एकजनाको नाम नखुलेको बालक रहेको बताइएको छ। सोटसाहबाट सापैबगरतर्फ आउँदै गरेको 01002 त 4979 नम्बरको ट्र्याक्टर सिउडी नजिकै दुर्घटना भएको मेल्लेक प्रहरी चौकीका सहायक प्रहरी निरीक्षक नरेन्द्र बहादुर खड्काले जानकारी दिनुभएको छ। घाइते 3 जनालाई उपचारका लागि बयलपाटा अस्पताल पठाइएको उहाँले बताउनुभयो। विकट क्षेत्र भएका कारण विवरण सङ्कलन भइरहेको प्रहरीको भनाइरहेको छ। डोटीमा घर पोत्ने माटो खन्न गएकी एक महिलाको मृत्यु भएको छ। माटोको ढिस्कोमा च्यापिएर आदर्श गाउँपालिका 2 की अन्दाजी 60 वर्षीय भागादेवी ओझाको मृत्यु भएको हो। उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। सोही घटनामा माटोले च्यापिएर आदर्श गाउँपालिका 1 की 50 वर्षीय पार्वती खड्का घाइते भएकी छिन्। उनको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसअघि शनिबार साँझ माटोको ढिस्कोले पुरिएर शिखर नगरपालिका 9 की निर्मला रोस्याराको मृत्यु भएको थियो। सोही माटोको ढिस्कोमा पुरिएर 3 जनाको भने सकुशल उद्धार गरिएको थियो। उनीहरू वाडाको सुर्ण भन्ने गाउँको जंगलमा घर पोत्ने माटो लिन गएका थिए।
कैलालीमा ट्र्याक्टर र मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। शनिबार साँझ भजनी नगरपालिका 1 मौन्याल बहुमुखी क्याम्पस नजिक भजनी सुक्कट सडक खण्डमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा भजनी नगरपालिका 1 का अन्दाजी 25 वर्षीय धीरज चौधरीको मृत्यु भएको हो। से 1 त 8635 नम्बरको ट्र्याक्टरले सुदूरपश्चिम प्रदेश 0100 010 प 9068 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा घाइते भएका चौधरीको उपचारका क्रममा शनिबार राति नै प्राथमिक स्वास्थ्य केन्द्र भजनीमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि ट्र्याक्टर चालक भने फरार रहेका छन्। बाजुराको छेडेदह तालमा डुङ्गा पल्टिँदा बेपत्ता भएका युवकको शव फेला परेको छ। खप्तड छेडेदह गाउँपालिकामा रहेको छेडेदह तालमा डुङ्गा पल्टिँदा बेपत्ता भएका वडा नम्बर 7 लमगाउँका अन्दाजी 32 वर्षीय वीरेन्द्र राउतको शव फेला परेको हो। आइतबार दिउँसो डुङ्गा पल्टिँदा बेपत्ता भएका राउतको स्थानीय र प्रहरी मिलेर खोजी गरेका थिए। उनको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल बाजुरामा राखिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। उक्त डुङ्गामा अन्य 6 सवार भए पनि उनीहरू सकुशल रहेको प्रहरीले जानकारी दिएको छ। बाजुरामा आगलागी हुँदा दुई घर जलेर नष्ट भएका छन्। बडीमालिका नगरपालिका 6 कोर्दस्थित अमर बडुवाल र बलबहादुर बडुवालको सँगै जोडिएका 3 तले घरमा बिजुली लाइन सर्ट भएर आइतबार साँझ आगलागी हुँदा घर र भित्रका सामान जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। उक्त आगलागीबाट मानवीय र चौपाया क्षति नभएको प्रहरीले जनाएको छ। उक्त आगलागी प्रहरी र स्थानीयको सहयोगमा नियन्त्रणमा लिनुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। कैलालीको धनगढीका एक युवक लागु औषधसहित पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 2 ब्यारेलबाट 1 ग्राम 220 मिलिग्राम लागु औषध खैरो हेरोइनसहित धनगढी 5 बस्ने 27 वर्षीय करण चौधरीलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले उनको साथबाट लागु औषध फेला पारी पक्राउ गरेको प्रहरीले जनाएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिमका तराई जिल्लाहरूमा होलीको रौनक परम्परागतदेखि कन्सर्टको आयोजना गर्दै होली मनाइँदै। उपनिर्वाचनका लागि बझाङमा एमाले उम्मेद्वारको टुङ्गो लगायो। दमनबहादुर भण्डारी चुनावी मैदानमा। राणा समुदायको पृथक होली माघी पूर्णिमादेखि सुरु भई 38 दिन मनाइँदै। र अछामको मेल्ले गाउँपालिकामा ट्र्याक्टर दुर्घटना, 5 जनाको मृत्यु, 3 घाइते। हस्त आजलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।